सो हेलो एन्ड नमस्ते सबैजनालाई, हजुरहरूलाई स्वागत छ हाम्रो नयाँ भिडियोमा। र हजुरहरू चाहिँ नझुकिनु होला, यो चाहिँ RR Vlog 7 YouTube channel नै हो। र म चाहिँ अहिले आइपुगेको छु मामाको रुममा। के भन्न चाहनुहुन्छ त, कसरी स्वागत गर्न चाहनुहुन्छ मलाई?
फुटेज कस्तो छ? ठिक छ?
ठिक छ।
फाइनली भान्जा चाहिँ रुममा आइसकेको गाइस। अनि यो नै हो तपाईँहरूको लागि चाहिँ सरप्राइज। अस्तिदेखि मैले सरप्राइज छ तपाईँहरूलाई भनेर भनेको थिएँ, अनि तपाईँहरू भिडियो स्किप गरेर जानु भएको छैन नि, सही च्यानलमा आउनु भएको छ। अनि आजको भिडियो चाहिँ भान्जाले स्टार्ट गरे हो। अनि एउटा किस्सा सुनाउँछु म। भान्जा अहिले रुममा आइसक्यो। अनि अघि म भान्जालाई चोकसँग लिन गएको थिएँ, त्यति बेला ठ्याक्कै चोकैमा पुग्नु लागेको थिएँ म, होइन? त्यहाँदेखिको मोमेन्ट के भयो तपाईँहरू यो फुटेज हेर्नु है त। म तिम्रो मामा हुँ, मामा, अलि इज्जत गर्ने गर।
किन?
किनकि म तिम्रो मम्मीको भाइ हुँ, भाइ।
ए, त्यसैले पो मम्मीले भन्नुहुँदो रहेछ त, मामाको दिमाग अलिक कम छ, धेरै नबोल्नु भनेर।
सो अनि तपाईँहरूले यो फुटेज त हेरिहाल्नुभयो। अहिले चाहिँ म भान्जा रुममा आइपुगेँ लगत्तै म चाहिँ अब चाहिँ अफिस निस्किनु लाग्यो। अब भनेदेखि बाँकी दिनभरिको भ्लग चाहिँ म बनाउँछु, तर अब भान्जा रुममा आइसकेको छ। अब भनेदेखि हाम्रो सर्ट भिडियो चाहिँ एकदमै कुद्नेवाला छ, बबाल बबाल कन्टेन्ट लिएर आउनेछौँ हामी मामा भान्जा भएर। अनि त्यो हाम्रो सर्ट भिडियो हेर्नको लागि चाहिँ इन्स्टा र फेसबुक फलो गर्न नबिर्सिनु होला। मैले डिस्क्रिप्सनमा अलरेडी लिङ्क राखिदिएको छु।
र अर्को कुरा, अब हजुरहरूले चाहिँ मलाई डेली भ्लगमा देख्न सक्नुहुनेछ र सबैले माया साथ सपोर्ट देखाइदिनु हुन विनम्र अनुरोध गर्दछु भन्दै बिदा हुन चाहन्छु।
सो म चाहिँ अहिले अफिस निस्किनु लागेको। मेरो यहाँ टिफिन रेडी भइसकिसक्यो। यहाँ अचार, यहाँ दाल, तरकारी। मैले चाहिँ अफिसमा आइसकेको छु गाइस, होइन? अनि 4-5 दिनदेखि यति धेरै ज्वरो आइरहेछ, प्रेसर बढेर 195 माथि तल 100। तपाईँहरूले पत्याउनुहुन्छ? 195 भने यहाँ हो प्रेसर। अनि 4 दिन अगाडि त्यति थियो। अनि औषधिहरू खाएँ, होइन? मतलब त्यो प्रेसरकै औषधि चाहिँ होइन, तर त्यो के हो, कम गर्ने औषधि हुन्छ नि, अरू औषधि खाएँ। यति धेरै ज्वरो आएको हो, टाउको दुख्यो हो, यो गिदी हुन्छ नि भक्कै उम्लेर मतलब हुन्छ नि त्यो पड्केरै निस्किला जस्तो क्या टाउको दुखाइ पनि। अनि यति कम गरेर भएको थिएन। अहिले म अफिसमा आइसकेँ। अनि अहिले त्यहाँ डक्टरलाई चेक गराउन जाँदैछु, कति पुगेको छ, घट्यो। कुनै टाइम यो सिनेमा हल थियो, यो चाहिँ कुमारी सिनेमा हल पनि भन्छ अहिले पनि, तर यो अहिले हल रहेन, यो अहिले कलेज छ। जस्ट यसको पार्किङ यो। ढल्ने बेला भयो त।
धेरै बजी आयो है?
म लगभग कति भयो? भयो होला 1.5-2 महिना जति। ज्वरो चेक गरौँ त, कतापट्टि हो? कतापट्टि?
यहाँ राख्नु भयो।
कसरी राख्ने?
त्यो के भिडियो
यस्तरी।
देखाउनलाई हो क्या त?
अँ।
उयो आइज,
यस्तरी।
यो
यस्तरी। 4 दिन भइसक्यो यहाँ ढल्न लाग्यो। 4 दिन अगाडि 195 थियो प्रेसर।
होइन, कहाँ जाँचेको?
उहाँ हर्दी खाली मासतिर।
त्यो केटी मान्छे जाँचेको होला।
हँ?
केटी मान्छे नर्स होला जाँदा।
केटीले नि हो जाँचे अझै। कसरी थाहा भयो तपाईँ?
त्यो डिजिटल होला।
होइन, त्यो यो तपाईँको जस्तो थियो। अहिले चेक गरौँ न कति हो?
त्यो गलत हो त्यो। कहाँ 195को माथि, मुनि कति? माथि कति?
हँ? तल 100।
195 100 हुन्छ कहाँ? हुँदैन।
खै त्यही भन्यो अब उसले।
त्यो गलत हो, गलत हो।
हँ? हो?
त्यो हेर्नै जानु।
ज्वरो कति पुगेको रहेछ हेर। हो? ज्वरो छैन?
ज्वरो छैन हजुर, छैन। अहिले 97 थियो, 98 59 ज्वरो।
अनि के भयो त नि यो मलाई यस्तो चाहिँ?
अब हेर्नु, तपाईँलाई कति बजी ज्वरो आएको?
4 दिन भइसक्यो साथीलाई।
4 दिन आयो भने तपाईँलाई टाइफाइड हुनसक्छ क्या, टाइफाइड हुनसक्छ। ब्लड चेक गर्नुपर्छ, टाइफाइड चेक गर्नुपर्ने हुन्छ।
ल ल, के के चेक गर्नु?
फेरि रगत जानुपर्छ। त्यो कति खान्छ?
आउनु त गएछ, म पनि जानु पऱ्यो। 195 थियो अस्ति भने अब पत्याउनु हुन्न, अब यहाँ कति पुगेर रहेछ अब।
कहाँ 195 त हुँदै हुँदैन, गलत हो त्यो।
त्यसो भए त्यो दिदी गलत रहेछ त्यसो भए।
नाप्ने मान्छे गलत हो, गलत हो कि मेसिन बिग्रियो होइन, हेरौँ अब।
त्यस्तो त नभन्नुपर्ने होइन।
कहाँ हो?
मान्छे चाहिँ म ढल्नै लागेको थिएँ।
195 100 हुँदै हुँदैन, त्यो रेसियो मिल्दैन।
फेरि लो छ भन्नु होला तपाईँले।
110 को 70 अनि कहाँ?
110/70।
को हालिदिनु?
के भने हौ, दुई दुईवटा पातामा पो चेक गरिदिएन।
के 110 को
110 बाई 70।
हजुर, ठिक छ।
पाँगन हो भन्थे, त्यस्तै पो बनाउला त आज। हिजोसम्म एउटा देब्रे आँखा नदेख्ला जस्तो भइरहेको थियो, प्रेसर हाई भएर।
के कारण होला त्यो, टाउको दुख होला, अरू कुरा होला।
आज यो हालत भनेपछि यो के हो त यो अब?
के हो, टाउको औषधि खानुपर्छ, आराम गर्ने होइन।
अब त्यसलाई भरे भेट्छु म तिम्रो रुममा।
उसले त्यो जाने।
नेपालको राजनीतिक र मेरो प्रेसर एउटै भयो। केही दिन अगाडि के थिएँ, आज के छु। अहिले प्रेसर लो भएर टेन्सन। अब औषधि देखाएको तिन खालको, एउटा खाना पछि खाने, एउटा ग्यास्ट्रिकको, अनि एउटा खाना अघि नै खाने। जस्ट अहिले चाहिँ म गाडीमा छु होइन, अहिले चाहिँ अब 10:15 हुन लागिसक्यो। अब भने औषधि खाउँ, खाना खाउँ, त्यस पछाडि एकछिन गोकर्ण हुन्छ कि अथवा आरएमबिसी कता हुन्छ पुग्नुपर्ने छ। आज विशेष घोडे जात्रा रहेछ र घोडे जात्राको सम्पूर्णलाई शुभकामना पनि, because आज चाहिँ आर्मीहरूले विशेष घोडे जात्रा टुँडिखेलमा चाहिँ आज उपत्यका बिदा पनि हो अब भनिन्छ, तर अब बिदा त छैन, अफिस आइरहेको छ आज। यस्तो तिन खालको औषधि दिएको छ। यो चाहिँ खानापछि खानुपर्ने होइन। त्यस पछाडि यो के हो, सिटामोल हो क्या, यो सिटामोल हो। यो चाहिँ दिनमा 3 खेप खानु भने खा। यो चाहिँ ग्यास्ट्रिकको औषधि, यो चाहिँ किनकि मेरो रुममा पनि छ होइन,